सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सादर प्रणाम, सादर स्वागत। श्रीमद्भागवतको यस कक्षामा आज हामीले सातौं स्कन्धको आठौं अध्यायमा छैटौं श्लोकबाट यो स्वाध्याय आज हामीले प्रारम्भ गर्नेछौँ। यहाँ हिरण्यकश्यपु ज्यादै क्रोधित भए। गुरुपुत्रहरूले राजामा निवेदन गरे अनि एकदमै रिसाएर एकदमै पाउले कुल्चिएको सर्पका जस्तै फुङ्कार गर्दै यस प्रकारले आफ्ना पुत्रलाई मनमा यो निश्चय गर्यो कि यसलाई त अब मैले वध गरिदिने हुँ, मारी नै दिने हुँ भनेर अब हिरण्यकश्यपुले भन्छ है त। अब हामी 6 नम्बरको श्लोकलाई पढौँ। हे दुर्विनीत मन्दात्मन् कुलभेद कराधम स्तब्धं मच्छासनोद्भूतं नेष्ये त्वाद्य यमक्षयम्। हे दुर्विनीत, नम्रता नभएको उद्दण्ड बालक, मन्दात्मन बुद्धि पनि मन्द भएको अर्थात् मन्द बुद्धि मूर्ख बालक, कुलभेद कर, कुलभेद कर, कुलको भेद गर्नेवाला, कुललाई टुक्र्याउनेवाला, कुलको नाश गर्नेवाला, हे अधम। कति शब्द भनिदियो है। दुर्विनीत उद्दण्ड, मन्दात्मन मूर्ख बुद्धि, कुलभेद कर, कुललाई भन्नेवाला, अधम। अनि अगाडि भनियो स्तब्धम, एकदम जड उन्मत्त उद्दण्ड तिमी, मच्छासनोद्भूतम, मच्छासन उद्भूतम, मेरो शासन मेरो व्यवस्थाको उल्लङ्घन गर्नेवाला, अब म तिमीलाई छोड्नेवाला छैन। नेष्ये त्वाम अद्य यमक्षयम, आज म, आज के अहिले नै म तिमीलाई यमक्षयम, यमराजको क्षयम घरमा अर्थात् यमलोकमा मैले पुर्याइदिनेछु। अर्थात् अब मैले तिम्रो वध गरिदिन्छु। अल्पबुद्धिवाला तिमी छौ, किन म यमलोक भेज्नेछु? मद आज्ञा अतिलङ्घिन, मेरो आज्ञाको उल्लङ्घन गरेका कारणले, मेरो शासनलाई नमानेका कारणले। क्रुद्धस्य यस्य कम्पन्ते त्रयो लोकाः महे सहेश्वराः। तस्य मे भीतवन्मूढ शासनं किं बलोत्यगाः। अरे मूर्ख, तँलाई थाहा त छ नि, यदि म रिसाएँ भने के हुन्छ? मैले रिसाउने बित्तिकै तीनै लोकका यी स्वामीहरू, अनेक लोकका लोकपालहरू यी काँपिरहेका हुन्छन्। अनि तिमीले मेरो शासनलाई मानेका छैनौ। तिनै लोकका लोकपालहरू डराएका हुन्छन्, काँपिरहेका हुन्छन्। तिमी मेरा सामुन्ने नडराए जस्तो गरेर उभिएका छौ। ल भन त, तिमीलाई कसको बलको आड छ? किन तिमीले, कसका बलमा तिमीले मेरो तिरस्कार गरिरहेका छौ? क्रुद्धस्य यस्य कम्पन्ते, यस्य क्रुद्धस्य कम्पन्ते, जसले रिसाउनाले पनि कम्पन्ते काप्दछन्। जसले भन्नाले यहाँ आफूलाई हिरण्यकश्यपुले भनिरहेको छ। कम्पन्ते काप्दछन् को? त्रयो लोकाः सहेश्वराः, तीनै लोक काप्दछन्। तीनै लोकका स्वामीका साथमा, लोकपालका साथमा सबै काँपिरहेका हुन्छन्। अनि यस प्रकारको म, तस्य मे, यस प्रकारको म छु, मदेखि सबै डराउँछन्। अनि तिमी अभीतवत, नडराएको जस्तो गरिकन, अभीत नभीत, वत जस्तै समान, हैन? अभीत नभीत वत भन्ने जहाँ आउँछ समान जस्तै झैँ भन्नेवाला अर्थ लगाउनुहोस् है। मूढ, हे मूर्ख, शासनम किम, अझ मेरो शासनलाई नमानेको किम भन त, कसको आडमा? किम बल, किम बल के को बल छ तिमीमा? के सम्झेका छौ तिमीले? अत्यगाह, अति अगाह, तिमीले मेरो अतिक्रमण गरिरहेका छौ। यो अतिक्रमण गर्नुका पछाडि कारण के छ? यहाँ हेर्नुहोस्, जो महत्वाकांक्षी हुन्छ, जो अभिमानी हुन्छ नि, अभिमानी व्यक्तिलाई यस्तो लाग्छ। एउटा उदाहरण हजुरले लिनु होला कहीँ पनि, जसले ममा बहुत ज्ञान छ भन्छ नि, कुरा बुझियो होइन? जसले भन्छ ममा ज्ञान छ, जसले भन्छ म त तिमीहरूले चिनेका छैनौ, म त बहुत ठुलो मान्छे हुँ, म त बहुत श्रेष्ठ मान्छे हुँ भनेर कसैले भन्छ नि, सम्झनु होला यो जस्तो मूर्खहरू कोही छैन, हैन? आफूले आफैलाई पण्डित ज्ञानवान, अरे मलाई त धेरै आउँछ भन्नेवाला भन्नु होला, भन्न चाहिँ भन्नु होला, हजुर वास्तवमा ठुलै ज्ञानवान हुनुहुन्छ भनेर भनिदिनु होला, तर मनमा के सम्झनु होला, यो जस्तो पटमूर्ख अर्को कोही छैन, यो सम्झनु होला, हैन? आफै यदि म ज्ञानवान छु भने त फेरि ज्ञान के को, हैन? शास्त्रहरूले पनि यही कुरा भनेका छन्, है त। अनि यहाँनिर अभिमानीको लक्षण के हो, घमण्डीको लक्षण के हो? घमण्डीको लक्षण यही हो भाइ, आफू मपाई गर्छ, मैले यस्तो गरे, मैले उस्तो गरे, मैले गर्दा यस्तो भयो, मैले गर्दा उस्तो भयो। सम्झनु होला, यो घमण्ड गरिरहेको छ। हुनसक्छ केही नबोल्नुहोस्, किन बोल्नु, झगडा गर्नु थोडी छ, हैन? त्यसको अर्थ बुझ्नु होला। हो, यस्तै भावले दुनियाँलाई सम्झने गर्नुहोस्। कोही घमण्डी भयो, घमण्डी छस् भनेर नभन्नुहोस् के, हजुरले बुझिहाल्नु भयो नि। कोही लोभी छ, हजुरले बुझिहाल्नुहुन्छ नि यसमा लोभ छ भनेर, लोभका कारणले यस्तो गरिरहेको छ, हैन?
हजुरले बुझ्यो पुग्यो नि, किन भनिरहनु पर्यो, हैन? अब यसै प्रकारले जो अभिमानी छ, आफूलाई श्रेष्ठ देखाउन खोज्छ, हैन? अनि यस प्रकारको अनि भगवानप्रति दृढ विश्वास भएका जो छन् भक्तहरू, यस्ता कोही उद्दण्डी घमण्डी दुष्टहरू आए पनि डराउँदैनन्, हैन? म बहुत शक्तिशाली छु भन्नेवाला को हिरण्यकश्यपु अनि प्रह्लादलाई सोधेर यही त भनिरहेको छ, बोलाइले पनि चिन्नुपर्छ। अनि आफूबाट नडराउने भनेपछि किन डराउनु यो संसारमा, के का लागि डराउनु यो संसारमा, के भइजाने हो र, हैन? अनि प्रह्लाद डराएन। अब हेर्नुहोस् है, हिरण्यकश्यपुको घमण्डका सामुन्ने प्रह्लाद डराएन। प्रह्लादलाई नडराएको देखेर आफू डर्न थाल्यो। कुरा बुझियो नि? प्रह्लादलाई नडराएको देखेर आफ्ना हृदयभित्र भय उत्पन्न भयो। ओहो, यसका पछाडि कसको बल छ, हैन? प्रह्लादले के भन्छ? प्रह्लादको उत्तर सुन्नुहुने हो, बडा महत्त्वपूर्ण छ। न केवलं मे भवतश्च राजन् स वै बलं बलिनां चापरेषां परेऽवरेऽमी स्थिरजङ्गमा ये ब्रह्मादयो येन वशं प्रणीताः। प्रह्लाद उवाच, प्रह्लादले के जवाब दिए हेर्नुहोस्। अनि न केवलं मे, महाराज हजुरले मेरो बलको बारेमा सोध्दै हुनुहुन्छ हैन, मेरो मात्रै बल होइन, जसको बलले म यहाँ उभिएको छु, मेरो मात्रै बल होइन। न केवलं मे भवतश्च राजन, हे राजन हजुरको पनि बल के हो, हजुर किन बलियो हुनुभएको छ? सबै बलम, मेरो मात्र होइन, हजुरको बल पनि उनै परमात्मा हुन्। बलिनाम चापरेषां बलिनाम बलम, बलका बल उनै परमात्मा हुन्, सीप उनै परमात्मा हुन्। च अपरेषां, मेरो बल, हजुरको बल, अन्यका बल, सबैका बल उनै परमात्मा हुन् है। परमात्माले बल दिए बल हुन्छ हैन, परमात्माले बल दिनु भएन भने बल के को? परे अवरे अमी स्थिर जङ्गमाये, परे जो जो ठुला ठुला प्राणी छन्, ठुला ठुला जीव छन्, अवरे या साना साना जीव छन्, साना साना प्राणी छन्, या भन्नुहोस् अमी स्थिर जङ्गमा, यी जो स्थावरका रूपमा रहनेवाला, स्थित रहनेवाला जङ्गम चलायमान जो प्राणीहरू छन्, ये ब्रह्मादयो, अरूको के कुरा गर्नु, जो ब्रह्मा आदि देवताहरू छन्, यी सबै येन वशं प्रणीताः, जसले आफ्नो वशमा राखेका छन्, प्रणीताः लिएका छन्, जसका सामुन्ने यी सबै संसार झुकेको छ, उसैको बल त मेरा साथ छ, हजुरका साथ छ, संसारका साथमा छ। म मात्रै कसको बलले बलि भएको छु र पिताजी? स ईश्वरः, को हो त्यो? स ईश्वरः काल उरुक्रमोऽसौ ओजः सह सत्त्वबलेन्द्रियात्मा स एव विश्वं परमः स्वशक्तिभिः सृजत्यवत्यति गुणत्रयेशः। को हो त्यो? स एव ईश्वरः, त्यो सबैको ईश्वर हो, त्यो सबैमा श्रेष्ठ हो। काल, त्यो काल स्वरूप छ प्रभु पिताजी, त्यो काल हो, समय हो, एक एक क्षण हाम्रा साथमा त्यो रहेको छ। उरुक्रमोऽसौ, उरुक्रम असौ, असौ भन्नाले उनै, त्यो भन्नुहोस् वा उनै भन्नुहोस् हैन। त यहाँ आदरका साथमा कुरा गरौँ त उनै भगवान पराक्रमी को हुनुहुन्छ? उरुक्रम पदविक्षेपाः यस्य, जसका विशेष पराक्रमले युक्त भएका पाउको विक्षेप छ, उनै के हुनुहुन्छ? काल स्वरूप हुनुहुन्छ हैन, काल स्वरूप हुनुहुन्छ। जसका पाद विक्षेप यानि कि महापराक्रमी हुनुहुन्छ। उरुक्रम यो भगवानको वामन अवतारको अवसरमा बढी भनिन्छ है त। ओजः, ओजः केलाई भन्छ? ओजभित्रको शक्ति के? इन्द्रिय शक्ति। यो सप्त धातुपछि आठौं धातुलाई ओज भनेर भनिन्छ। ओज भन्नाले इन्द्रिय शक्ति है, यति बुझियो। अनि यसका साथमा भनियो ओजः सह, सह भनेको यो मनको शक्ति। अच्छा, कहीँनिर बल भनेपछि के भयो? शरीरको बल हैन हो त, अर्थ एकै। ओज माने बल, सह माने बल, बल माने बल हैन। तर अलग अलग अर्थ खोज्नु पर्यो भने ओज भन्नाले भित्रको बल, अनि भित्रमा पनि इन्द्रियको बल, सह भन्नाले मनको बल, बल भन्नाले शरीरको बल, सत्व भन्नाले धैर्य, इन्द्रिय आत्मा, उनै इन्द्रियका शक्ति हुन्, उनै परमात्मा मनको शक्ति हो, उनै परमात्मा शरीरका शक्ति हुन्, उनै परमात्मा धैर्य रूप हुन्, उनै परमात्मा इन्द्रिय रूप हुन्, उनै परमात्मा आत्मस्वरूप हुन्। स एव असौ, उनै परमात्मा है। स एव विश्वम परमः स्वशक्तिभिः, स एव विश्व, उनैले यो संसारलाई सब नियन्त्रण गरिराख्नु भएको छ। परमः स्वशक्तिभिः, परम उनी के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। स्वशक्तिभिः उनै परमेश्वरले, उनै एक काल स्वरूपले, सबैका नियन्ता रूपले, उनै जो ईश्वर हुनुहुन्छ, उनै जो परम हुनुहुन्छ। अनि हजुरले परम शब्द पनि भन्नुहुन्छ, ईश्वर शब्द पनि भन्नुहुन्छ है, कुरा सम्झनुहोस् है, परम पनि भन्नुहुन्छ, ईश्वर पनि भन्नुहुन्छ। हो त यो दुवैलाई एक ठाउँमा जोडिदियो भने के हुन्छ? परमेश्वर हुन्छ है। परम ईश्वर, यो के बन्न गयो? परमेश्वर भन्नुभयो। अनि उनैलाई हामी परम भन्छौँ, उनैलाई हामी आत्मा भन्छौँ हैन। यो परम र आत्मालाई जोडिदिएपछि परमात्मा हुन्छ है। उनैलाई हामी ईश भन्छौँ, उनैलाई हामी वर भन्छौँ। वर माने श्रेष्ठ, ईश माने सबैका नियन्त्रणकर्ता। ईश र वर जोडिदियो भने के भयो? ईश्वर भयो है त। अहिले तीन शब्द भने है, ध्यान राख्नु होला। ईश्वर, परमात्मा, परमेश्वर, यी शब्द के का लागि प्रयोग हुन्छन्? ब्रह्मका लागि प्रयोग हुन्छन् है, यदि पनि हामी ध्यान राखौँ। अनि अब यहाँ भनौँ, यहाँ परम ईश्वर, उनै परमेश्वर स्वशक्ति आफ्ना शक्तिका द्वारा। त भगवानका शक्ति के के भए? गुणत्रय ईशः, अन्तिममा छ हेर्नु होला, गुणत्रय ईशः, तीनै गुणका स्वामी भएर तीनै गुणहरूका द्वारा, यिनै तीनै गुण त शक्ति हुन् होइन। अनि या भनौँ यो तीन गुणले युक्त भएको जो माया शक्ति छ त्यो पनि अर्थ लगाउनुहोस्। स्वशक्ति भी आफ्ना माया शक्तिका द्वारा, या भनौँ पछि गएर यो अव्यक्त प्रकृतिका द्वारा, यसलाई पनि हामीले भन्न सक्छौँ। अब अर्थ लगाउनेमा अलग अलग भाव प्रकट हुन्छन्। यहाँ के अर्थ आयो? स एव विश्वम, उनैले यो संसारलाई, कसले? परम परमेश्वरले, स्वशक्ति भी आफ्नो माया शक्तिका द्वारा के गर्नु भएको छ? सृजति, अवति, अत्ति, तीन शब्द छन् है। सृजत्यवत्यत्ति, सृजति, अवति, अत्ति, सृजना पनि गर्नुहुन्छ, रक्षा पनि गर्नुहुन्छ, उनैले नाश पनि गरिदिनुहुन्छ। कस्तो हुनुहुन्छ? गुणत्रयेश, तिनै गुणका स्वामी हुनुहुन्छ। त्यसैले हे पिताजी, अब यहाँनिर हेर्नुहोस्, पिताजी भन्न त भनियो, तर प्रहलादजीले के सम्बोधन गर्नु भएको छ? हामीले त आदरले पिताजी भनेर यहाँनिर कुरा गरेका छौँ, तर प्रहलादजीले हिरण्यकश्यपुलाई के भनेर सम्बोधन गरेका छन्? श्लोकमा देख्नुभयो, माथि के भन्नुभएको थियो? न केवलं मे भवतश्च राजन, राजन भन्नुभएको छ है। अनि यहाँ आफ्ना पिताजीलाई पनि उपदेश दिएको जस्तो भयो है। त यहाँ के भयो? इन्द्रियको शक्ति, शरीरको बल, कान्ति, यो सबै परमात्मा आफ्नो स्वरूपलाई त्यो त्यो रूपमा ढाल्नु भएको छ के। कहीँ बल बनिदिनु भएको छ, कहीँ सिप बनिदिनु भएको छ, कहीँ रूप बनिदिनु भएको छ। त यसरी सबैका भित्र हुनुहुन्छ, बलका रूपमा, ज्ञानका रूपमा, तेजका रूपमा, कान्तिका रूपमा, हैन। हाम्रो शरीरलाई कसले चलायो? परमात्माले। इन्द्रियलाई कसले चलायो? परमात्मालाई। मनलाई कसले चलायो? परमात्मालाई। बुद्धिलाई प्रेरणा कसले दियो? परमात्माले। अनि यो संसार कसले बनाउनुहुन्छ? परमात्माले। पालन कसले गर्छ? संहार कसले गर्छ? उनै परमात्माले। अरे सब उनै गर्छन्। त आफूलाई सर्वे सर्वा किन ठान्नु? यो के हो? आफूलाई सरासर ठुलो ठान्नु सत्य हो कि झुटो हो? आफूलाई ठुलो ठान्नु झुट बाहेक केही पनि होइन हो। यही कुरा यहाँ 8 र 9 मा भनिएको छ। अब यो ज्ञानको कुरा हेर्नुहोस्। प्रहलादजीले एक यहाँ पुत्रलाई मार्न आएको हिरण्यकश्यपु छ, तर पनि प्रहलादजीले अब पिताजीलाई केही ज्ञान म दिउँ, यसका अनुसारले हुन सक्छ कहीँ पिताजीमा ज्ञान आओस्, यस्तो मृत्युको अहिले स्थिति नआओस्, अहिले मर्न नपरोस्, किन पिताजीले मेरा कारणले मृत्युलाई प्राप्त गर्नुहुने हो भनेर यहाँनिर आफ्ना पिताजीलाई के भन्छ? हे पिताजी, अब 10वां श्लोक छ, हे पिताजी, बस हजुरले भावै त बदल्नु हो होइन? अझ एउटा यो मानिस छ, राम्रो भाव, सत्वको भाव, सत्यको भाव भयो भने यही मानिस के हुन्छ? उन्नति हुन्छ। उन्नति भनेको माथिल्लो स्थितिमा पुग्छ, यही देवता भन्दछ। कुरा बुझ्नुभयो? अनि यहीँनिर भावमा परिवर्तन गर्यो, निम्न भाव राख्यो भने निम्न गतिमा जान्छ, यही अवनति भयो। त यो मानव जीवनमा उन्नति गर्नु, आफूलाई देव सरह बनाउनु वा आफूलाई असुर सरह बनाउनु हाम्रो भावमा निर्भर गर्दछ। कुरा बुझियो होइन? हाम्रा भाव हुन् जसले हामीलाई देवतुल्य बनाउँछ, हाम्रै भाव हुन् जसले हामीलाई असुर र दैत्य बनाउँछ। त यहाँनिर प्रहलादजीले के भन्नुहुन्छ? पिताजी, हजुरका मनमा जो आसुरी भाव छ नि, यसलाई अब छोडिदिनुहोस्। हजुर सबैका प्रति सम बन्नुहोस्। अनि आफ्नो मन वशमा राख्नु भएको छैन भने यही त शत्रु हो। अनि मनमा सबैलाई एक समान सम्झनु, सबैको आदर गर्नु, बस यति गर्नुहोस्, यति गर्नु, ज्यादा केही परेन। सबैप्रति समान भाव राख्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, अर्काको पनि आदर गर्न सिक्नुहोस्, अर्काको हेला नगर्नुहोस्। कहीँनिर हुन्छ नि, हामी कुरा गर्छौँ नि, कुरा गरेका बेलामा मैले हजुरलाई एउटा शब्द भन्छु, जोसँग कुरा गर्दै हुनुहुन्छ राम्रो राम्रो त्यसैका बारेमा जे कुरा छ गर्नुहोस्, तर अर्काको कुरा नगर्नुहोस्। यो बहुत ठुलो तपस्या हो हैन? तर यहाँनिर भनियो समान भाव, आदर भाव, कुरा बुझियो नि? समान भाव, आदर भाव, ज्ञानलाई स्वीकार गर्ने हो के हैन?
ज्ञान हामीले पायौँ, ज्ञानलाई स्वीकार गर्यौँ। पिताजी हजुरले के गर्नुहोस्, हजुरले यो आसुरी भाव त्याग गरिदिनुहोस्, सबैमा समान भाव राख्नुहोस्। 10 नम्बर हेर्नुहोस् है, जय्यासुरम भावमिमं त्वमात्मनः समं मनो धत्स्व न सन्ति विद्विषः ऋते जितादात्मन उत्पथस्थिता तद्धि ह्यनन्तस्य महत्समर्हणं जहि आसुरं भावम्। हैन, हे पिताजी, इमं आसुरं भावं जहि। पिताजी प्रार्थना छ, हजुरमा जो आसुरी भावना छ, हिंसाको जो भावना छ, बस यसलाई छोडिदिनुस्, यसलाई त्याग गरिदिनुस्। त्याग गर्नु नै जित्नु हो के? त्याग गर्नु नै बसमा गर्नु हो के? त्वम आत्मनः, यो कहाँ छ? हजुरको आफ्नै भित्र रहेको छ। बस यसलाई छोडिदिनुस्, यही जितेको। समम मनो धत्स्व। अब हेर्नु, आफ्नो जो मन छ नि, मनलाई समान दृष्टिवाला बनाइदिनुस्। अब कसैका प्रति भेदभाव नगर्नुस्। अनि यस्तो गर्नुभयो भने फेरि हजुरका नसन्ति विद्विषा, फेरि हजुरका कोही द्वेषी रहँदैन। अनि यो मन जो छ नि, यो मनलाई यदि हजुरले जित्न सक्नु भएन, हैन, अब यसो भन्नुहोस् है, यसो गर्नुहोस्, माथिको पंक्तिको अन्तिम लिनुहोस्, न सन्ति विद्विषः, अरू कोही शत्रु छैनन्। तल्लो लाइनमा पहिलो पढ्नुहोस्, ऋते अजिताद आत्मनः, हैन, यदि आत्मनः अजितात्, ऋते भने बिना, आफूलाई नजितिकन, आफूलाई आफ्नो मनलाई नियन्त्रित नगरिकन हामीले फेरि संसारमा जान सक्दैनौँ, अनेकौं द्वेषीहरू उत्पन्न होलान्। अब यदि हजुरले आफ्नो मनलाई जितिसक्नुभयो भनेपछि फेरि अब हजुरका कोही पनि शत्रु छैनन्। यो मन के हो? यो मन के हो? यदि मनलाई जित्नु भएन, छाडा छोड्नु भयो, यसका अतिरिक्त शत्रुहरू कोही छैन। न सन्ति विद्विषा, यो अर्को अर्थ पनि लगाउनु, मनको जस्तो शत्रुहरू कोही छैन। अच्छा, मनलाई जित्नु भयो त हजुरका कोही शत्रु छैनन्। त यहाँनिर यही हो, ऋते अजित आत्मन, आफ्नो वशमा नराखिएको यो जो मन छ, यही त शत्रु हो। उत्पथस्थितात्, यो के हो? मन जब उत्पथ स्थितात्, जब कुमार्गमा जान्छ, यही शत्रु बन्दछ। तदेहि, अनि त्यसैले हि अनन्तस्य महत् समर्हणम, त्यसैले हे पिताजी, यदि हजुरले मात्र आफ्नो दृष्टि सम राख्नुभयो, आत्मन समम मनो, आफ्नो दृष्टिलाई सम राख्नुभयो भनेपछि यही भगवानको पूजा हो, अरू केही गर्नु परेन। अब यहाँनिर यो श्लोकमा जो मजाको कुरा छ नि, यहाँनिर महत समर्हणम, भगवानको पूजा के हो? सबैलाई बराबर भावले विचार गर्नु, सबैलाई समान दृष्टिले हेर्नु, आदरले हेर्नु, हैन, आदरले हेर्नु, यही त भगवानको पूजा हो। कोही कसैको सिपको सम्मान गर्नुहुन्न, कोही अर्को व्यक्तिको सम्मान गर्नुहुन्न, अपमान गर्नुहुन्छ भने भगवानको पनि अपमान हुन्छ। त्यसैले सबैमा समदर्शन, सबैमा प्रेम, सबैमा आदर, यति मात्रै गर्नुभयो भने पनि भगवानको पूजा कहलिन्छ। भगवानको पूजा कहीँ मन्दिरमा गएर धूपबत्ती चढाएर मात्रै हुँदैन, एक समान भाव राख्नाले पनि यो पूजा कहलिन्छ। यो भन्ने कुरा मात्रै होइन, गरेर आफ्नो जीवनमा ल्याउनुपर्छ। अर्काप्रति यदि हामीले आदर गर्यौं, सम्मान गर्यौं भने यही के हो? भगवानको पूजा हो। त यहाँ एउटा सूत्र निस्केर आयो, भगवत पूजा किम हैन, भगवानको पूजा के हो? यदि यहाँनिर हजुरले प्रश्न गर्नुभयो, समदर्शनम हि भगवद आराधनम। अब यो कहीँ लेखिएको छैन है, यहाँनिरबाट हामीले निकाल्यौँ यो समदर्शनम हि भगवद आराधनम। समदर्शन समान दृष्टि नै के हो? भगवानको आराधना हो। यो श्लोकबाट यस्तो निस्केर आयो। दस्युन पुरा षण्ण विजित्य लुम्पतो, पहिले शत्रुलाई हराऊ भनेको छ है। कहाँका शत्रु हुन् ये? घर बाहिरका हुन् कि घरभित्रका हुन् कि शरीर बाहिरका हुन् कि शरीरभित्रका हुन् कि? शत्रुलाई हराऊ, शत्रुलाई हटाऊ भनेको छ। दस्युन पुरा षण्ण विजित्य लुम्पतो मन्यन्त एके स्वजिता दिशो दश जितात्मनो ज्ञस्य समस्य देहिनां साधो स्वमोह प्रभवा कुतः परे। सबभन्दा पहिले के गर भने बाहिर भन्छौँ हामी चोर लाग्यो डाँका लागे भनेर होइन, भन्छौँ कि भन्दैनौँ? बाहिर दुनियाँमा संसारमा चोर छन् डाँका छन् भन्छन्। अनि तपाईँ आफै डाँकाको सरदार हुनुहुन्छ, डाँका तपाईँकै भित्र छन्, तपाईँको मनमा छन् डाकुहरू होइन। यी डाकुलाई त बाहिर निकाल्नुहुन्न, यसलाई त आफ्नो बनाउनुहुन्छ है। बाहिर भन्नुहुन्छ अरू डाँका छन्, आफू के डाँकाको सरदार भन्दा कम मान्नुहुन्छ? यी छवटा डाकुहरू हजुरकै मनमा रहेका छन्। त यहाँ भनियो दस्युन भन्यो, यहाँ त अरे लुटेरा भनेको छ। दस्युन भनेको लुटेरा, डकैत होइन, शत्रुहरू। पुरा सबभन्दा पहिले के गर? पुरा भनेको पहिले के गर? षण्ण विजित्य, यी छवटा कुरालाई, छवटा शत्रुलाई आफ्ना मनमा हराऊ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यसलाई पहिले हटाऊ। विजित्य, यसलाई जितेर। यदि जित्नु भएन भने त गाह्रो हुन्छ, यसलाई पहिले जित्नुहोस्। अनि यसलाई जितेको छैन, यो कस्ता हुन्? लुम्पत, हाम्रो सबै हरण गर्नेवाला, हाम्रो ऐश्वर्यलाई हरण गर्नेवाला हुन् ये काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। अनि यो जितेको छैन। अब यहाँनिर भनिदिनुहुन्छ मैले त संसार जितेको छु है, दशौं दिशालाई मैले जितेको छु। यी मूर्ख हुन्। यहाँनिर आफ्नै पिताजीले भन्छ मैले त त्रिलोकी जितेको छु, दसैँ दिशामा मैले आफ्नो वर्चस्व कायम गरेको छु। अरे बाहिरी दुनियाँ जितेर के गर्छौ? पहिले आफ्नो मनलाई जित, कामलाई जित, क्रोधलाई जित, लोभलाई जित, मोहलाई जित, मदलाई जित, मात्सर्यलाई जित। यो जित्न सक्नुभयो भने दुनियाँ फेरि पछि जित्दै गर्छौ है। तर आफूभित्र आफ्नै घरमा पालेका शत्रुहरूलाई त जितेको छैन, अनि बाहिर दशौं दिशा मैले जिते भनेर भन्नेवाला के हुन्? मन्यन्त एके, एके भनेको चाहिँ यहाँ कोही कोहीले यस्तो मान्छन्। मन्यन्त भनेको मान्दछन्। स्वजिता, मैले त जितेको छु, के दिशो दशा, मैले दशौं दिशाहरू जितेको छु भनेर यहाँनिर अब नभनेको कुरा के हो भनेको यस्ता मान्नेवाला मूर्ख हुन् हैन। एके भनेको छ कसैले यस्तो मान्छन् भनेको छ है, त यी त मूर्ख हुन्। जितात्मनोज्ञस्य समस्त देहिन, जितात्मन जसले आफ्नो मनलाई जितेको छ, यस्य अनि सबै भगवान स्वरूप हुन्, सबै समान हुन् भनेर जसले ज्ञान प्राप्त गरिसकेको छ, समस्य देहिना। अनि समस्य भन्नाले समदृष्टि, समान विचारधारामा जो गइसकेको छ, कसका प्रति? देहिना। यो संसारमा जति देह धारण गरेका छन् सबैमा समदृष्टि राखेको साधो हो महात्माका लागि। स्वमोह प्रभवाः, आफ्नै मोहबाट उत्पन्न भएको, मोह भनेको यही त अज्ञान हो। कुतः परे, आफ्नै अज्ञानबाट उत्पन्न भएका अरू शत्रु कहाँबाट आउँछन् फेरि? होइन, अरू शत्रुको चिन्ता किन गर्छौ, पहिले आफैभित्र रहेको छ। र यहाँ हामीले कुरा के गर्यौँ, मानिसहरू शत्रुहरूलाई जित्ने उपाय खोजेका हुन्छन्, त वास्तविक शत्रु त भित्रै छन् हो। प्राणीहरूको सबैभन्दा ठुलो शत्रु मन हो। मनैले कुमार्गमा लगाइरहेको हुन्छ, कुमार्गमा लगाउँछ, जीव अधोगामी बन्दछ। यस्तै चलिरहेको छ। यसैका कारणले जन्म मृत्युको रूपमा गएको छ। अब हामीले आफ्ना भित्र रहेका शत्रुहरूलाई जित्ने कुरा गर्छौँ होइन। अब जित्नु त पछि जाला, पहिले हामीले निश्चित गर्न सक्छौँ काम भनेको के हो, क्रोध भनेको के हो, लोभ भनेको के हो, मोह भनेको के हो। गजब के छ भने अर्काका कामना, अर्काको क्रोध, अर्काको लोभ, अर्काको मोह, अर्काले देखाएको मद, अर्काको ईर्ष्या, सबै त हामीलाई थाहा हुन्छ है। अर्का अर्काको कुरा हामीलाई थाहा हुन्छ, तर आफ्नो कुरा हामीलाई थाहा छ कि छैन? हामी कस्ता छौँ भनेर के हामी कहिले चिन्तन गर्यौँ? यस्तो स्वाध्यायमा आउनुभयो, यस्तो स्वाध्यायमा बसिराख्नुहुन्छ, गुरु पूर्णिमा भन्नुहुन्छ, गुरुको पूजा गर्नुहुन्छ। गुरुको पूजा भनेको के हो? सबभन्दा पहिले आफूलाई चिन्नुहोस्। मैले गुरुबाट यदि वर्षौंसम्म मैले ज्ञान पाएको छु, यो ज्ञानले मैले आफूलाई कति चिन्न सके हो? यदि आफूलाई चिन्न सक्नुभयो भनेपछि त्यही आफूलाई चिन्नु नै गुरु दक्षिणा हो। त्यही आफूलाई चिन्नु नै गुरुका प्रति श्रद्धा हो। तब यहाँनिर पहिले भनेको छ आफूलाई चिन, मेरा मित्र को हुन्, मेरा शत्रु को हुन्, त्यसलाई चिन। हाम्रो शत्रु हो काम, हाम्रो शत्रु हो क्रोध, हाम्रो शत्रु हो लोभ, हाम्रो शत्रु हो मोह, हाम्रो शत्रु हो मद, हाम्रो शत्रु हो ईर्ष्या, हैन? यी सबैलाई छोड भाइ पहिले। यदि छोड्यौ भने बस आज मैले के हजुरहरूका सामुन्ने यो कुरा राखे, काम, क्रोध, मद, मोह, लोभ इत्यादिलाई यदि हामीले छोडिदियौँ भने यही गुरु पूर्णिमाको पर्व सफल भयो, बाँकी केही पनि चाहिँदैन, हैन? सफल भयो। यही पूजा हो, केही पूजा गर्नु परेन, यही पूजा हो। यति हामीले ज्ञानका रूपमा न गुरु हो, अज्ञानलाई हटायो, ज्ञानलाई प्राप्त गरायो भने न गुरु हो। गफ दिएर कथा मात्रै भनेर त केही कुरा भएन नि, हैन? यत्तिकैमा गुरुको स्थिति हुँदैन। गुरुको भाव हो अज्ञान हट्दै जाओस्। अज्ञान हाम्रो मनमा हुन्छ, मस्तिष्कमा हुन्छ, बुद्धिमा हुन्छ, हामी भित्र हुन्छ। विशेष गरी यदि हामी आफ्नो मनलाई नियन्त्रण गर्न सकेका छौँ भने यो अति उत्तम। त्यसैले यहाँनिर प्रहलादजीको कुरा हिरण्यकश्यपुलाई पिताजी राजन धेरैले भन्छन् दशौं दिशा जिते, यति लोक जिते, तर बाहिरी शत्रु जितेर के लाभ यदि हामीभित्र शत्रुहरू रहेका छन्। त सबभन्दा पहिले यदि सत्मार्गमा हिँड्ने हो भने आफूभित्र रहेका शत्रुहरूलाई जित्नु पर्दछ। यो ठुलो ज्ञानको कुरा हो, यसैमा हामीले जिउन सिक्नुपर्छ। अब यहाँ के भयो, के शब्द आए? न केही कामना छ, न कसैका प्रति क्रोध छ, न कुनै कुराको लोभ छ, न कसैप्रति मोह छ, न म यस्तो छु भनेर मद छ।
अनि न कसैका प्रति यसले त यस्तो प्राप्त गर्यो, यस्तो गर्यो भन्ने कुनै ईर्ष्या पनि छैन हो। यसैका पछि यसरी नै बाँच्नुहोस्, हैन? कसैले हजुरको स्तुति गर्यो ठिक छ, मान दियो ठिक छ, सम्मान दियो ठिक छ, निन्दा गर्यो त्यो पनि ठिक छ। निन्दा पनि शिक्षा हो। कसैले निन्दा पहिले के के गर्थे राम्रा राजाहरूले, आफ्नो निन्दा गर्नेवालालाई आफ्ना पिए बनाउँथे। कुरा बुझ्नुभयो? जसले आफ्नो निन्दा गर्छ त्यसलाई आफ्नो पिए बनाउँथे। किनभने निन्दा के को हुन्छ? कर्मको, हैन? निन्दा कर्मको हुन्छ। अनि आफूले गरेको कर्म यसले तुरन्त भनिहाल्छ भनेर त्यस्ता कर्म गर्नुबाट सजग हुन्थे के, हैन? आलोचना त राम्रो हो नि। अहिले जसले आलोचना गर्यो अख्तियार लगाएर शुद्धिकरण लगाएर जेल हो। आलोचना एउटा राम्रो राज्यका लागि, हैन, राम्रो राज्यका लागि बहुत आवश्यक छ। अच्छा, अर्को कुरा, एउटा राम्रो मानिस बन्नु छ, राम्रो जीवन बिताउनु छ भने तपाईको आलोचना गर्नेवाला पनि हुनुपर्छन्, हैन? आलोचना गर्यो भने के हुन्छ? एहे मेरो कमजोरी यो रहेछ तब न आलोचना गर्यो, हैन? आफ्नो कमजोरीलाई जान्नु, आफ्नो कमजोरीलाई जान्नु। यदि यस्तो हजुरका मनमा भाव उठ्यो भने हजुर धेरै माथि पुगिसक्नु भएको छ भनेर बुझ्नु होला, हैन? आफ्ना कमजोरी पहिले आफै जान्नु। कसैले औँल्याइदिए त त्यो त भगवानै भइहाल्यो, हैन? हाम्रा गल्तीलाई औँल्याइदिनेवाला के हुन्छ? गुरु हुन्छ, हैन? आलोचना गर्नेवाला पनि गुरु सदृश हुन्छ। यसो मनमा सम्झनु होला। तब यहाँ भनियो साधो स्वमोह प्रभवा कुतः परे। अनि यस्तै काम क्रोधादि यसलाई हामी जितौँ। यदि यसलाई जितेका छौँ भने अब फेरि कोही शत्रु हुँदैन। यहाँ हिरण्यकश्यपुलाई प्रहलादजीले भन्नुभएको छ। अब हिरण्यकश्यपुको जवाब के आयो? असली व्यक्ति को हो, राम्रो व्यक्ति को हो? जसले आलोचना गर्यो, अरू अरू कुरा सुन्यो, त्यसलाई स्वीकार जसले गर्छ, आफ्नो जीवनमा उतार्न जसले खोज्छ। तब हिरण्यकश्यपुले भनेको छ, हिरण्यकश्यपुरुवाच 12 नम्बर है त, व्यक्तं त्वं मर्तकामोऽसि योतिमात्रं विकत्थसे मुमूर्षूणां हि मन्दात्मन् ननु स्युर्विप्लवा गिरः। व्यक्तं त्वं अब पक्कै निश्चितम, व्यक्तम निश्चितम इति है। व्यक्त भनेको के हो? निश्चितम। त्वं मर्तुकामोऽसि, अब त मर्न पक्कै भइसकिस्, अब मर्छस् मर्छस्, ल मर्तुकामोऽसि, मैले मार्न खोजेकै थिएँ, तिमी त झन् मर्नै लाग्यौ। यह अतिमात्रम विकत्थसे, जो अधिमात्रम धेरै धेरै यो कुरालाई तिमी यहाँ बकबक गरिरहेका छौ। विकत्थसे भनेको यो विपरीत विपरीत कुरा भनिरहेका छौ। यही विपरीत विपरीत कुरा गर्नु यही त बकबक हो है। यो अधिमात्रम, यो ज्यादा अति अति कुरा गरेका छौ है। मुमूर्षूणाम हि मन्दात्मन, मुमूर्षूणाम जो मर्न लागेको मान्छे छ, हे मन्दात्मन, हे मन्द बुद्धि, ननु स्युर्विक्लवा गिरः। अझ यहाँनिर यस्तो भने ननु भने निश्चय पनि स्यु हुन्छन् के विक्लवा गिरः। कहिले यहाँनिर भन्न खोजेको मैले हजुरलाई बताउँछु है। कहीँ कोही व्यक्ति मर्न लागेको छ भनेपछि अडबड सडबड हडबडमा हैन अन्टसन्ट पनि बोलिदिएको हुन्छ है। त्यसले के बोल्यो के बोल्यो भन्छौँ हामी हैन। हजुरले बुझ्नुभयो नि, हामीले कहिले देख्यौँ होला सुन्यौँ होला है। मर्न लागेको व्यक्तिले हामीले पछि के भन्छौँ, अरे मर्ने बेलामा ल्या पिताजी, माताजी, दादाजी, दादीजी होइन, हजुरबा, हजुरबुवा वा फलाना काका काकी कोही हामीले देख्यौँ, अनि मर्ने बेलामा धेरै कुराहरू बडबडाइरहनु भएको थियो, धेरै बोलिराख्नु भएको थियो भन्छौँ नि होइन, नबुझिने गरी बडबडाइराखेका थियौँ भन्छौँ होइन। हो, यो कुरालाई सम्झनु होला। हिरण्यकश्यपु के भन्दैछ भनेपछि, हेर, जो मर्न लागेको व्यक्ति हुन्छ, स्युर विप्लवा गिरह, त्यसका वाणीहरू, अच्छा यहाँ मेरामा विक्लवा भनेको छ लेख, तर विप्लवा यो ठिक छ है। विप्लवा असम्बद्धा, विप्लव भनेको असम्बद्धा, असम्बन्ध, त्यो नमिल्ने खालका यस्ता कुराहरू त्यसले बोलिरहेको हुन्छ। यसको अर्थ के भयो? तिम्रो पनि यस्तो लाग्यो, निश्चय पनि अब तिमी मर्न लागेका हो, त्यसैले उल्टा सुल्टा बोलिरहेका छौ। यस्त्वया मन्दभाग्योक्तो मदन्यो जगदीश्वरः क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। अब यहाँ हेर त, यहाँ कुरा आयो वास्तविक। यस्त्वया यदि तिमीले, अब यहाँ हजुरले विचार गर्नुहोला, पहिले के भनेको थियो, प्रहलादले के भनेका थिए? स ईश्वरः सर्वत्र अस्ति, होइन? यही कुरा त भन्नुभएको थियो होइन? त्यो ईश्वर कहाँ छ? त्यो ईश्वर सर्वत्र अस्ति, सबै ठाउँमा छ पिताजी भने। अनि चारैतिर नमस्कार गरिरहनु भएको छ। अरे देखिँदैन मूर्ख भनेछ के? कसले? हिरण्यकश्यपुले। ए मूर्ख, सर्वत्र अस्ति भन्छस्, चारैतिर छ भन्छस्, तर देखिँदैन। अनि प्रहलादजी भन्छन्, पिताजी दृश्यत इति, दृश्यत इति, अरे चारैतिर हुनुहुन्छ नि परमात्मा, दृश्यत देखिएका छन् नि, देखिरहेको छु नि। त यो भेद भयो दुवैमा। हिरण्यकश्यपुले कहाँ छन् भन्छ, प्रहलादजी भन्छ देखिनु त भएको छ, चारैतिर हुनुहुन्छ नि भनेर भन्छ। भक्तको यो प्रभाव हो, भक्तको यो भाव हो। भक्तले भन्छ मलाई त चारैतिर सबै ठाउँमा भगवान देखिनु भएको छ। यस्तो यो प्रसङ्ग छ। यस्त्वया मन्द भाग्योक्तो, ए मन्दभागी, ए मूर्ख, भाग्यले नै ठगेको छ तिमीलाई। यस्त्वया उक्त, जो तिमीले भन्यौ, के भन्छौ? मदन्यो जगदीश्वर, यो जगदीश्वर माने यो जगत संसारको ईश्वर भनेको स्वामी मालिक। अरे कोही अरू हुन सक्छ? मत अन्य, म बाहेक पनि कोही अरू जगदीश्वर छ? हँ, यस्तो भन्छस्? यसरी यस्त्वया मन्दभाग्य उक्त, ए मन्दभागी, तिमीले यस प्रकारको भन्छौ। ल क्वासौ, क्व असौ, ल भन त, तिमीले भन्नेवाला त्यो ईश्वर क्व कहाँ छ ल भन। यदि स सर्वत्र, यदि त्यो सबै ठाउँमा छ भने कस्मात् स्तम्भे न दृश्यते, ल भन त, कसरी यो स्तम्भमा देखिँदैन, यो खम्बामा देखिँदैन, हैन? खम्बा भने जसलाई हामी पिलर भन्छौँ होइन, त यो खम्बामा किन देखिँदैन? यदि सबै ठाउँमा छ भने यहाँ पनि हुनुपर्ने। सोऽहं विकत्थमानस्य शिरः कायाद् हरामि ते गोपायेत हरिस्त्वाद्य यस्ते शरणमीप्सितम्। यहाँ सो अहम, ए हेर, म हिरण्यकश्यपु विकत्थमानस्य, यस प्रकारले यो धेरै भनिरहनेवाला त जो छस् नि, यो सारा संसारको जगदीश्वर भनेको त म हुँ। यो मर्ने बेलाका जस्तै जो त बडबडाइरहेको छस्, धेरै फतफताइरहेको छस्, शिरः कायाद हरामि ते, के भनियो? ते शिरः कायाद हरामी, म अब तेरो शिरलाई कायात शरीरबाट हरामी, हरामी भनेको यो बाहिर बोल्नेवाला हरामी होइन हो। यहाँ हरामी माने हरण गरिदिन्छु, छुट्याइदिन्छु, काटिदिन्छु, होइन? तेरो शिरलाई तेरा शरीरबाट अलग छुट्याइदिन्छु, यो भन्न खोजे। गोपायेत हरि तु अद्य, ल ठिक छ, तेरो त्यो हरि भन्नेवाला, तेरो त्यो परमात्मा, तेरो त्यो जगदीश्वर अब यदि यतै छ भने ठिकै छ, तँलाई बचाओस्। गोपायेत तेरो रक्षा गरोस्। कसले? हरि, तेरो त्यो हरि जसलाई भनिरहेको छस्। त्वाद्य तु अद्य, त्वाम अद्य तिमीलाई आज गोपायेत, गोपायेत माने रक्षेत, रक्षा गरोस्। यह ते शरणमीप्सित, अनि जो तेरो जो हरि भन्छस् नि, ते भन्नाले तेरो जो हरि भन्छस् नि, शरणम ईप्सितम तेरो इच्छा बमोजिम तँलाई शरण दिनेवाला, तँलाई आश्रय दिनेवाला जो तेरो हरि छ, ठिकै छ, म तेरो टाउकोलाई तेरा शरीरबाट काटिदिन्छु, यो तलवारले अहिले छुट्याइदिन्छु। खुब बोलिरहेको छस् मेरा सामुन्ने, अब तैँले मर्नु पर्नेछ, मैले मारिदिनेछु, तँलाई जोगाउनेवाला कोही तेरो हरि छ भने भन्, लौ तेरो रक्षा गरोस्। ठिक छ। एवं दुरुक्तैर्मुहुरर्दयन् रुषा सुतं महाभागवतं महासुरः खड्गं प्रगृह्योत्पतितो वरासनात् स्तम्भं तताडाति बलः स्वमुष्टिना। यहाँ के भयो? अब प्रह्लादलाई रिसले बारम्बार दुर्वचन बोलिरहेको छ, डराइरहेको छ। हातमा ठुलो खड्ग समात्यो, आफ्नो सिंहासनबाट ओर्लेर आयो। के गर्छ? एवं दुरुक्तै, दुरुक्त भनेको गाली हैन, नराम्रा शब्द, दुर्वाच्य वचनहरू, दुरुक्तै मुह एकपटक होइन, बारम्बार दुर्वाच्य बोलिरहेको छ। मुह अर्दयन, मुह बारम्बार तर्साइरहेको छ, मारिदिन्छु मारिदिन्छु मात्रै भन्छ। पहिले पनि मार्न के छोडेको हो र, गर्न जति गरेको त हो। अर्दयन भनेको तर्साइरहेको छ, रुषा क्रोध आइरहेको छ। कसप्रति? सुतम। सुत कस्तो हो, पुत्र कस्तो हो, कस्तो पुत्र हो, छोरा प्रह्लाद। सुतम भन्नाले प्रह्लाद कस्तो हो? महाभागवतम, अरे भगवानको परम भक्त हो। महा भनेको महान भक्त हो, भागवतम भगवानको भक्त हो। अनि त्यो महासुर, त्यो हिरण्यकश्यपु बारम्बार तर्साइरहेको छ, डराइरहेको छ, दुर्वाच्य बोलिरहेको छ। फेरि महासुर हिरण्यकश्यपुले अब के गर्यो? खड्गम प्रगृह्य, आफ्नो तलवारलाई समात्यो है। खड्गम प्रगृह्य, आफ्नो खड्गलाई तलवारलाई समातेर के गर्यो? उत्पतितो वरासनात्, उत्पतित उफ्रेर तल आयो हैन, हाम फाल्दै भने जस्तो हुन्छ नि। कहीँनिर सिँढी बनेका होलान् माथि सिंहासनमा चढ्न, सिँढीको परवाह नगरी सिधै जम्प गरेर तल आयो। वरासनात्, वर भनेको श्रेष्ठ आसन, अनि हिरण्यकश्यपुको आसन कहाँ थियो? सबैभन्दा माथि। अनि त्यहाँबाट उफ्रेर तल आउँछ। अनि तल आएपछि लौ स्तम्भम तताड, जोरले स्तम्भलाई खम्बालाई हैन के गर्यो? तताड, जोरले हानेको छ। कसरी हान्यो? अति बलः, एकदमै ज्यादा बलवान भएको त्यो जो महासुर छ हिरण्यकश्यपु छ, स्वमुष्टिना तताड, आफ्ना जोरको मुटकाले हैन, मुष्टि भन्नाले मुक्काले, अनि मुष्टि भन्नाले अब दुई अर्थ पनि लगाउन सक्नुहुन्छ। एउटा अर्थ आफ्नो मुक्काले सिधै हान्यो, अनि दोस्रो अर्थ हातमा के समातेको छ भन्नुहोस् त? तलवार हो त। जहाँनिर यसरी समातेको हुन्छ नि, तलवार समातेको छ, हातमा मुठी बाँधेको छ, त्यसै तलवारको भागले, पछाडिको भागले, यसो अर्थ पनि हुन्छ। सिधै मुटकाले भन्न पनि मिल्छ हैन। मुटकी घुसा भन्नुहुन्छ नि, एक घुसा मारुङ्गा भन्नुहुन्छ नि, हो त यस्तो यो घुसा। अब यहाँनिर मुटकी भनौँ, किनकि मुठी भनौँ होइन, यसले के बताउँछ? यसले हातमा तलवार पनि समातेकोलाई बताउँछ। अनि यहाँनिर एकदम जोरले त्यसले तताड हान्छ हैन। हानेपछि अब के भयो? 16 नम्बरको श्लोकलाई पढौँ, जति अर्थ होला भनौला। तदैव तस्मिन् निनदोति भीषणो बभूव येनाण्डकटाहमस्फुटत् यं वै स्वधिष्ण्यो पगतं त्वजादयः श्रुत्वा स्वधामात्ययमङ्गमेनिरे। अच्छा, श्रुत्वा स्वधामा प्ययमङ्ग मेनिरे। यहाँनिर जो छ अलग अलग यी पुस्तकहरूमा अलग अलग हुन्छ है। स्वधामा त्यय छ, कहीँ कहीँ प्यय छ, अधिकांशतया हजुरको प्यय होला हैन। अब यहाँनिर के भनियो? तदैव त्यसै बेला, तस्मिन, तस्मिन भन्नाले त्यसबाट, त्यसबाट भन्नाले त्यो खम्बामा जोडले हानेको थियो हैन, खम्बामा निनदो अति भीषण, अति भीषण, भीषण माने भयंकर, एकदमै ज्यादै डर लाग्ने वाला, निनद निनाद भयो। निनद भन्नाले आवाज, आवाज उठ्यो, बभुव भयो, कस्तो भयो? येन अण्डकटाहम अस्फुटत। अब मानौ यो यसका द्वारा, यो जुन आवाजका द्वारा अण्डकटाह, अण्डकटाह यो ब्रह्माण्ड रूपी यो कटाह जस्तो, यो कराई जस्तो हैन, मानव ठुलो कराई फुटेपछि कस्तो आवाज आउँछ, हो यो जो अण्डकटाह छ, अब एकदमै जोरको आवाज, यो ब्रह्माण्ड त यही छ नि गोलो अण्डका रूपमा, अब त्यो फुटे जस्तो भयो, यति जोरको आवाज। यम वै जो, यम वै जुन आवाज, स्वधिष्ण्य उपगतम आफ्नो लोकमा उपगतम आएको, अरे कहाँ कहाँ सुनेछ त्यो आवाज? तु अजादया, तु अजादय, अज भन्नाले ब्रह्माजी, आदय भन्नाले अनेक अनेक लोकका लोकपालहरू, श्रुत्वा उनीहरूले पनि सुने। अब यति जोरको आवाज आयो, स्वधामात्ययं, अब गयो भाइ हाम्रो यो लोक प्रलयमा गइसकेको हो, यो ब्रह्मलोक पनि गयो, अरू लोक पनि गयो, अब यो हाम्रो सबै प्रलय आइसकेको हो, हाम्रो लोक अब समाप्त हुन लागेको हो कि भनेर ब्रह्मा आदिले पनि यस प्रकारको मेनिरे, मेनिरे माने माने हैन, यस प्रकारको उनीहरूले माने हाम्रो लोक पनि अब समाप्त हुन गएको छ, अब समाप्त नै भइरहेको छ, यस प्रकारको उनीहरूले मानेका छन्। ब्रह्मादि ती पनि डराए, यति जोरको त्यो खम्बाको आवाज आयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री।